नमस्कार। लुकेका अनि लुकाइएका, देखेका तर नभनिएका घटनाहरूको सङ्गालो मात्रै होइन, तथ्य र तथ्याङ्क सहितको विश्लेषण कार्यक्रम the insider. पछिल्लो समय पूर्व राजा ज्ञानेन्द्र शाहको सक्रियता र राजावादीको उभारलाई पनि मात खुवाउने गरी चर्चामा एकाएक आयो कुलमान प्रकरण। पछिल्लो 8 महिनादेखि नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान भर्सेस प्रधानमन्त्री ओली र ऊर्जा मन्त्री दीपक खड्का बीच जुहारी चलेकै थियो। तर सोमबार रातिको मन्त्री परिषदले एकाएक उनलाई हटाएर हितेन्द्र शाक्यलाई जिम्मेवारी दियो अनि सुरु भयो सरकार, सत्तापक्ष र प्रतिपक्षदेखि चौतर्फी चर्चा र विरोध। संयोग संक्रमणकालीन न्याय सम्बन्धी प्रक्रिया अघि बढाउने भन्दै प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डसँगै प्रधानमन्त्री ओलीले सत्ता सहकार्यका काङ्ग्रेस सभापति देउवासँगै छलफल सोही दिन नै गरेका थिए। यति मात्रै होइन, प्रचण्ड स्वयं राष्ट्रपति भेटेर ओली देउवासँग भेट गर्नु र त्यसको केही समयपछि कुलमान बर्खास्तमा पर्नुलाई धेरैले सहमतिकै एजेन्डाका रूपमा अर्थ्याएका थिए। तर स्वयं प्रचण्डले यसको खण्डन गरेपछि भने यो विषय विषयान्तर भयो र माओवादी कुलमानको पक्षमा दह्रोसँग उभिँदै सडकमा आयो। कुलमानलाई लिएर प्रतिपक्षी दल र उनीहरूका भातृ संगठन मंगलबार बिहानैदेखि सडकमा देखिए। राज संस्था पुनर्स्थापनाको एजेन्डा सहित सडकमा उत्रिन सुरु गरेको राप्रपादेखि सहकारीमा आफ्ना सभापतिमाथि भइरहेको छानबिनपछि उनकै बचाउमा उत्रिँदै आएको रासपा पनि विरोधमा देखियो। नेकपा एकीकृत समाजवादी, संसद बाहिरका अन्य कम्युनिस्ट पार्टी पनि कुलमानकै पक्षमा उभिँदा अधिकांश नागरिकले पनि कुलमानमाथि सरकारले गरेको बर्खास्तमा साथ दिए। यदिसम्म कि सत्ता सञ्चालनको प्रमुख हस्ती नेपाली काङ्ग्रेसका अधिकांश अनुहार पनि सरकारको निर्णयप्रति खुलेरै आलोचनामा उत्रिए। भलै पार्टीभित्रका ऊर्जा मन्त्री दीपक खड्कालाई प्रश्न सोध्ने आँट भने काङ्ग्रेसका कुनै पनि नेताले गर्न सकेनन्। कुलमानलाई हटाउने निर्णय गर्दा मन्त्री परिषद बैठकमा पनि केही बेर असहमतिको स्वर देखिएको बताइएको छ। गृहमन्त्री समेत रहेका काङ्ग्रेस नेता रमेश लेखक, उपप्रधान तथा अर्थमन्त्री रहेका एमाले उपाध्यक्ष विष्णु पौडेलले केही विमति राखे पनि देउबा र ओलीबीच भइसकेको सहमतिले कसैले नकार्ने प्रयास पनि गर्न सकेनन् र मन्त्री परिषदमा त्यो वातावरण पनि पटक्कै देखिएन। अन्तत कुलमान हटाइएको औपचारिक जानकारी त्यसको 24 घण्टा नबित्दै उनै गुरुङले सार्वजनिक गर्न बाध्य भए। दर्शकबिन, यसरी सरकारले नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकबाट कुलमानलाई बर्खास्त गरेर अकर्मण्यताको नमुना प्रस्तुत गरेको कुरा सतही रूपमा हेर्दा छर्लङ्ग छ। डेलिकेटेड तथा ट्रङ्क लाइन बक्यौदा विवाद उत्कर्षमा पुगेका बेला सरकारको यो निर्णय स्वाभाविक ठानिएको पनि छैन। मुलुकलाई 18 घण्टा लामो लोड सेडिङको कालरात्रिबाट मुक्त गर्दै टाट पल्टिन लागेको प्राधिकरणलाई नाफामा पुर्याएर कार्य सम्पादनमा अब्बल ठहरिएका कर्मठ कर्मचारीमाथि कारबाहीको तारबार उझ्याउने सरकारको कदमलाई धेरैले बिचौलिया र भ्रष्टाचारीको उत्साहबाट प्रेरित भएको भनिरहेका छन्। भ्रष्टाचार गर्दिन र गर्न पनि दिन्न भन्ने प्रधानमन्त्री केपी शर्मा ओली र बिचौलियाको भूल भुलैयामा लिप्त रहेको भनिएका ऊर्जा मन्त्री दीपक खड्का कुन विवेक र चेतनाले त्यहाँसम्म पुगे? गम्भीर प्रश्न यहाँनिर उठेको छ। चिया चौतारोदेखि सडकमा प्रधानमन्त्री र ऊर्जा मन्त्री विरुद्ध चर्का नारा लागेका छन्।
विभिन्न स्थानमा रहेका डिजिटल डिस्प्ले बोर्डहरूमा केपी चोर देश छोडका शब्दहरू लेखिएका छन्। विद्युत प्राधिकरण चितवनको वितरण केन्द्रका प्रमुखमाथि एमालेकै भातृ संगठन युवा संघले हातपात गर्नुका साथै कार्यकक्ष नै तोडफोड गरेका छन्। बानेश्वर क्षेत्रमा सरकार विरुद्ध नारा लगाउनेहरू प्रहरी नियन्त्रणमा पुगेका छन् भने राँके जुलुससँगै संसदका दुवै सदन पनि यही विषयलाई लिएर प्रतिपक्ष सांसदहरूले अवरुद्ध पारेका छन्। ऊर्जा मन्त्रीले सदनमा जवाफ दिने तयारी गरे पनि प्रतिपक्षले प्रधानमन्त्री ओलीले नै त्यसको जवाफ दिनुपर्ने भन्दै अड्डी कसेका छन्। ओलीले नै जवाफ दिनुपर्ने प्रतिपक्षीको अडानपछि संसदका दुवै बैठक दुई पटकसम्म बसेर स्थगित भएका छन्। संसद बैठकबाट निस्किँदै गर्दा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले प्रधानमन्त्रीले सदनमा चित्तबुझ्दो जवाफ नदिएसम्म अवरोध कायमै राख्ने भन्दै कुलमान हटाउन आफ्नो पनि सहमति भएको भन्दै गरिएको प्रचार निरर्थक र झुटो रहेको दावी गरेका छन्। आफूमाथि फेरि अर्को जालजेल भएको बताएका प्रचण्डले सिंहदरबारमा गएर टीआरसी बारे टुङ्ग्याए लगत्तै कुलमानबारे निर्णय गर्नुपर्ने बाध्यता त थिएन, त्यसैले फेरि स्वर्ग र नर्क मलाई सम्झायो भन्दै अभिव्यक्ति दिएका छन्। साथै उनले ओलीप्रति कटाक्ष समेत गर्न भ्याएका छन्। यही अवस्था रहिरहे आन्दोलनमा जाने समेत प्रचण्डको चेतावनी छ।
कहिलेसम्म हुन्छ अध्यक्ष, कहिलेसम्म हुन्छ यो अवरोध चाहिँ, यहाँहरूको अवरोध?
अब लामो अहिले केही भन्नु छैन। प्रधानमन्त्रीले आएर रोस्टममा जवाफ नदिएसम्म हाउस चल्न सक्दैन हामीले भनिएको छ। प्रधानमन्त्रीले यसलाई सहज ढङ्गले लिनुपर्ने हुन्छ, उहाँले आएर स्पष्टीकरण दिनुपर्ने हुन्छ। स्पष्टीकरण चित्त बुझ्दो भयो तुरुन्तै हाउस चल्छ, स्पष्टीकरण पनि जालझेलको भयो भने चाहिँ आन्दोलन अगाडि बढ्छ। यो अहिले भने अब लामो हुन्छ, मलाई समय छैन है। म बडो यो पटक पनि बडो चिन्तित र दुखित पनि छु। टिआरसीको लागि भनेर पटक पटक प्रधानमन्त्रीजीले खबर गर्नुभयो। मैले ठिकै छ, टिआरसीको लागि त हामी सबैको साझा चासोको विषय हो, देशकै आवश्यकताको विषय पनि हो भनेर म गएँ। कुलमानजीको विषयमा हामीले पटक पटक सार्वजनिक रूपमै भनेका थियौँ। अब 4-5 महिनापछि उहाँको समय सिद्धिँदैछ, बेकारमा जनमत पनि चाहिँ कुलमानजीको पक्षमा छ। उहाँले गरेको पनि राम्रो काम हो, उहाँलाई पुरस्कृत गर्नुपर्ने मान्छेलाई अपमानित गर्न हुँदैन भनिएकै थियो। तर त्यो दिन म गएको दिन एक शब्द त्यो विषयमा कसैले चर्चा गरेको पनि होइन। बिल्कुल टिआरसीको बारेमा मात्रै कुरा भयो। त्यसमा समझदारी बनेपछि म उठेर हिँडेँ। त्योभन्दा बढी कहीँ कतै कसैले एक शब्द उच्चारण गरेको पनि होइन।
फेरि छल गरियो त्यसो भए तपाईँले भनेअनुसार
तर म निक्लिने, सुन्नु न, म निक्लिने बित्तिकै मन्त्री परिषदको बैठक बसेर त्यही विषयमा निर्णय गरियो र मलाई के लाग्यो भने यो फेरि एकचोटि निकै ठुलो जालझेल भएको जस्तो महसुस मलाई भयो।
छल गरे।
छल गरे एक दुई दिन पर्खे पनि हुन्थ्यो। म चाहिँ सिंहदरबार गएर टिआरसी बारे टुङ्ग्याएको लगत्तै गर्नुपर्ने त केही बाध्यता त थिएन। त्यसले मलाई फेरि स्वर्ग र नर्क सम्झायो।
अध्यक्षज्यू, अहिले तिनै पक्षले
एउटा कुरा सुन्नुहोस् है, एउटा कुरा। अर्को कुरा, त्यही दिन तुरुन्तै राप्रपाको ज्ञानबहादुर शाही लगायतले भने ल प्रचण्डले टिआरसीसँग कुलमान साट्यो।
साटे।
योभन्दा झुटो, योभन्दा बेइमानीपूर्ण र अपराधिक प्रचार केही हुन सक्छ? मलाई त यो सबै देखेर यति दुखी म भएको छु। तपाईँ पत्रकार साथीहरूले नि अब त बुझिसक्नुभयो होला, सत्यको पक्षमा बोलिदिनु होला।
यता सभापति रविको अनुसन्धानले पिल्सिएको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले पनि कुलमानलाई बर्खास्त गर्नुमा सरकारको बदनियत रहेको ठहर गरेको छ। दैनिक नेपाली जनतालाई अँध्यारोबाट मुक्त गराउन महत्त्वपूर्ण योगदान दिएका घिसिङलाई बर्खास्त गर्नु काम गर्न खोज्छु भन्नेहरूलाई लगाम लगाउनु रहेको रासोपा नेताहरू दावी गर्छन्। बिचौलियाहरूको संरक्षण गर्नकै लागि कुलमानमाथि प्रतिशोध साधिएको उनीहरूको ठहर छ।
यस्ता जनविरोधी कदमहरूले देशमा केही गरौँ भन्ने युवाहरू निरुत्साहित भएको दाबी समेत रासोपाका नेताहरूले बोल्न भ्याएका छन्।
मलाई चाहिँ थाहा छैन हैन, यो नयाँ इडी एमडी चाहिँ नि यो सालो पर्छ भनेर सुनिएको छ, तर त्यो हो कि होइन मलाई थाहा छैन। सबै शाक्य चाहिँ नि ओलीजीको के भन्छ यो भतिज सालो पर्दैन भनेर पनि त्यो पनि हामीले ख्याल गर्नुपर्छ हैन। यो नयाँ आएको व्यक्तिलाई भन्दा पनि अहिलेको हामीले दुईटा कुरा सोचौँ हैन। जो मान्छेले राम्रो काम गर्छ त्यसको खुट्टा तान्नै पर्छ, त्यो चरित्र हुनै पर्छ जताततै, त्योबाट त हामी निस्किनुपर्छ, त्यो संस्कार पनि हो। र यो सरकार चलाउने भनेको यो इम्प्लिमेन्ट मात्रै होइन कि आदर्श नागरिक कसरी बन्ने, हामीले समाज कसरी बनाउने, हाम्रो समाजको मूल्य मान्यता के हो त्यो पनि देखाउने हो नि त होइन नयाँ जेनेरेसनलाई। त्यो अभिभावक तपाईँ आफै सोच्नु, तपाईँ दिनभर काम गरेर गएर घरमा तपाईँको बुवा आमाले तपाईँलाई बेसरी गाली गर्यो, हेला गर्यो भने तपाईँलाई कस्तो महसुस हुन्छ? प्रधानमन्त्री भनेको यो देशको अभिभावकत्व ग्रहण गरेर काम गर्नुपर्ने मान्छेले एउटा एनइएको एमडीसँग रिस साटेर उहाँले लोड सेडिङ हटाएको होइन, यो मन्त्रीलाई के भएको, भारतलाई धन्यवाद दिनुपर्छ अरे। त्यस भए त उहाँले लगाएको ढाका टोपी पनि भारतको त्यो सिओ त नेपालमा बन्दैन नि, उहाँलाई धन्यवाद दिनुपर्ने। उहाँले जहिले उठेर के दक्षिणतर्फ बसेर तोम शरणम गरेर सदन आउने त होइन होला नि होइन। पेनिसिलिन बनाएको त इन्डियाले पनि होइन, हामी अब सबैलाई गर्ने आफ्नो स्वाभिमान जस्तो कुरालाई उहाँले यस्तो हलुका अनुसार यो सदनमा बोलेका छन्, यस्ता मन्त्रीप्रति त के भन्ने होइन, आश पनि केही छैन। मलाई त फट्याइको एक नम्बरमा यो के भन्छ मन्त्री परिषद लाग्छ होइन। तर जनताको भावनालाई कस्तो मूल्याङ्कन गरेको मैले जब कुलमान घिसिङ भन्ने पात्र चिने त्यति बेला मलाई यो को मन्त्री केही थाहा थिएन, लोड सेडिङ थियो, लोड सेडिङ हटाउने मान्छे यो हो भनेर मात्रै थाहा थियो। त्यस्तो रेस्पेक्ट गर्ने मान्छेलाई जुन तरिकाले अहिले यो सरकारले ट्रिट गरेको छ त्यो चाहिँ नि एउटा हेपा प्रविधि, एउटा अरूले राम्रो काम गरेको देख्न नसक्ने होइन, अनि आफूले क्रेडिट पाएन भनेर यो त अब लोड सेडिङ हटाएको भारतलाई धन्यवाद दिनुपर्छ अरे। कहाँबाट आउँछ के यस्तो बुद्धि, कहाँबाट हुन्छ यस्तो मन्त्री, कहाँबाट हुन्छ यस्तो सांसद? यो नेता बन्न लायकै मान्छेहरू होइनन्। यस्तो तपाईँहरूलाई पनि रिस उठिरहेको होला नि, मलाई त एकदम रिस पनि उठिरहेछ, चित्त पनि दुखिरहेछ, यस्तो गर्नु पाइँदैन होइन। अहिले हिजोदेखि आज म सडकमा किन गएँ, सदनमा जहिले आउँछ सहकारी पीडितहरूको यो भएन, यो अध्यादेशले रिजल्ट दिँदैन, यो त त्यो के भन्छ संसदीय समितिमा काम गरेको सांसद सूर्य थापाले पनि बोलिसक्नुभयो, यसले भएन, यसरी काम गरौँ, यसरी काम गरौँ, भेटेर भन्नौँ, यहाँ भनौँ, तर बाल दिने रहेछ, सुन्दै नसुन्ने रहेछ भनेपछि त सडकमा त जानुपर्छ।
दर्शकबिन, संसदमा मात्रै होइन सडकमा पनि कुलमानमाथि गरिएको बर्खास्तको विषयलाई लिएर सरकार विरुद्ध चर्का नारा लाएका छन्। प्रतिपक्षीहरू मात्रै नभएर कुलमानको पक्षमा आम नागरिकहरू पनि देखिएका छन्। उज्यालो नेपालको अभियन्ता कुलमानमाथि सरकारले प्रतिशोध साधेको भन्दै उनीहरूले आपत्ति जनाएका छन्। साथै सडकबाट दबाव सिर्जना गरेर कुलमानको पुनर्बहाली गर्ने र सरकारलाई बाध्य पार्ने उनीहरूको चेतावनी छ। साथै सरकारले जुन शैली अपनाएको छ त्यसको विरोध गरेका उनीहरूले देशमा राम्रो काम गर्नेलाई कुनै स्थान नभएकोले विरोधमा उत्रिएका दलका नेतादेखि सामान्य नागरिकहरू आफूहरू स्वतःस्फूर्त सडकमा ओर्लिएको बताएका छन्।
कुलमान घिसिङमाथि चाहिँ प्रतिशोध साधिएको छ र राम्रा संस्थाहरू, राम्रा व्यक्तिहरूलाई यो सरकारले देखिसकेको छैन र बिचौलियाहरूको निम्ति यो सरकारले उसको बिचौलियाको पक्षमा, भ्रष्टाचारीहरूको पक्षमा निर्णय गर्दै गएको छ। त्यो भएको हुनाले यसका हरकतका विरुद्धमा हाम्रो चाहिने खबरदारी अगाडि बढिरहेछ।
जस्तै अब यो कुलमान घिसिङको चाहिँ कार्यकाल मात्र 4.5 महिना बाँकी रहँदाखेरि उहाँलाई त्यसरी निकालियो मन्त्री परिषदबाट निर्णय गरेर, त्यसप्रति चाहिँ अब जस्तै उहाँले आफ्नो कार्यकाल समाप्त गरेर आफैले आफू खुसी जानु भएको भए तपाईँहरूको यो माग हुन्थ्यो कि उहाँ फेरि पदमा आउनुपर्छ र?
होइन, हामीले चाहिँ कुलमान घिसिङले आफ्नो पदावली, आफ्नो कार्यकाललाई राम्रोसँग सम्पन्न गरेर बिदा हुँदै हुनुहुन्थ्यो। हामीले फेरि कुलमान घिसिङले भनेर हामीले भनेको होइन, तर अनायासै अब यो सरकारले राम्रो काम गरेका मान्छेहरूलाई आफै चाहिँ 0 नम्बर दिएर अनि स्पष्टीकरण सोधेर 0 नम्बर दिएर जुन खालका यो हटाउनको निम्ति धेरै पहिलेदेखिबाट जुन प्रपञ्च रचिराखेको थियो र अहिले आएर जो बर्खास्त गरेको छ यो चाहिँ असाध्यै चाहिँ नि प्रतिगामी छ। यस्ता निर्णयले चाहिँ नि सरकारका चाहिँ नि कामहरू कसको पक्षमा छन् भन्ने कुराको चाहिँ हामी छर्लङ्ग बुझ्न सक्छौँ। लोड सेडिङको यत्रो चाहिँ नि जर्जर अवस्थामा र विद्युत प्राधिकरणलाई धेरै नाफामा लैजाने व्यक्ति, क्षमतावान व्यक्ति ल्याएको हो नि त माओवादीले, त माओवादीको कार्यकर्ता भनेर ल्याएको होइन नि।
बालन शाहलाई प्रशासनिक अधिकृत नदिनु, कुलमानलाई हटाउनु भनेको त्यो दुईटालाई गरेको अन्याय होइन, हामी 3 करोड जनतालाई गरेको अन्याय हो। केपी ओली र दीपक खड्काले यिनी दुईटा डाँकाले राजीनामा दिनुपर्छ, जनतासँग माफी माग्नुपर्छ। माफी नमागेपछि जनताले अब दीपक खड्का र केपी ओलीलाई सुरु भयो, छोड्दैन छोड्दैन छोड्दैन।
सरकारको गलत निर्णय हो। यो सरकार दलाल र बिचौलियाहरूले बनाएको सरकार हो। यसले हिजो विद्युत प्राधिकरणको अरबौं रुपियाँ राजस्व नतिर्नेहरू, पैसा नतिर्नेहरूलाई संरक्षण गरिरहेको तिनैले बनाएको सरकार हो। तिनको हित अनुरूप कुलमान घिसिङलाई हटाइएको छ। जो आफै 4 महिनापछि हट्दै हुनुहुन्थ्यो, सरकारले म्याद नथपेमा हट्नुहुन्थ्यो, थपे त निरन्तरता दिन सक्ने कुरा हुन्थ्यो, नथपेमा हट्न सक्नुहुन्थ्यो। उहाँलाई अहिले नै हटाउनुले यो सरकार कति आत्तिएको छ जनताको हितमा, बिचौलियाको हितमा भन्ने कुरा पुष्टि भयो।
अब यो अहिलेको सरकार चाहिँ गठबन्धन छ ठुला दलको काङ्ग्रेस एमाले मिलेर बनेको। एक त यिनीहरू यो बनेकै भ्रष्टाचारी दलाल माफियाहरूलाई पक्ष पोषण गर्न बनेको सरकार र पटक पटक एउटा कुशल कर्मचारी जसले उज्यालो नेपालको नायक पनि भनेर चिने कुलमान घिसिङलाई बिचबिचमा दुःख दिइराखेको थियो स्पष्टीकरणमा स्पष्टीकरण सोधेर र हिजो बेलुका मात्रै मन्त्री परिषदको बैठक बसेर बर्खास्त गरे। यिनीहरूले राम्रो काम गरेनन्। यी अहिलेको 3.5 करोड जनताले रुचाएका र पार्टीलाई मात्रै रुचाएको व्यक्ति होइन, 3 करोड जनताले रुचाएका व्यक्तिलाई जुन हिजो पदमुक्त पारे, यिनीहरूले अब यसको मूल्य यिनीहरूले चुकाउनु पर्ने हुन्छ।
यता सडकदेखि सदनसम्म भएको विरोध र प्रदर्शनलाई लिएर प्रधानमन्त्री ओलीले बेतुकका कुरा लिएर रोदन नगर्न सुझाव दिएका छन्। सरकारले एउटा कर्मचारीलाई हटाउँदा केहीले छाती पिटी पिटी रोएको उनको टिप्पणी छ। यस विषयमा आफूले जवाफ दिइरहनु नपर्ने भन्दै उनले एउटा हटाइयो, अर्को नियुक्ति गरियो, सकियो, यही हो जवाफ भन्दै अरूले जसलाई भन्यो उसैलाई नियुक्ति गर्ने काम सरकारको नभएको समेत स्पष्ट पारेका छन्।
सरकारले एउटा कर्मचारी निकाल्यो अरे, ठुलो घाटा परेछ कसैलाई, छाती पिटी पिटिकन रोएका छन्। एउटा कर्मचारीलाई कारवाही गर्यो अरे सरकारले, त्यसको विधि अर्को होला नि, पार्लियामेन्ट बन्द गरेको छ, प्रधानमन्त्रीले आएर जवाफ दिनु पर्यो, जवाफ दिइसक्यो प्रधानमन्त्रीले, दिइसक्यो, सिद्धियो नि त। अब कहाँ पार्लियामेन्टमा जवाफ दिने, त्यो थाहा पाइएन, एउटा हटायो अर्को नियुक्त गर्यो, सिद्धियो त। त्यसमा पनि फेरि मोर्चाबन्दी, वाह, को को भन्नुहुन्छ उहाँहरूले, त्यो त्यो कर्मचारी के के भनेर चलाउनु हुन्छ, त्यसरी चलिदिने कर्मचारी राख्नुपर्ने, सरकारलाई असहयोग गर्ने, नटेर्ने, देशलाई अप्ठ्यारोमा पार्ने, को को छन् त्यस्तो राखिदिनु पर्ने, अनुशासनहीनता, अराजकता, राष्ट्रिय घाटा सबै सहनुपर्ने, र उहाँहरू के के नै इस्यु पायौँ भनेर बोकेर हिँड्ने। यो हामीले बुझेका छौँ। उहाँहरू देशलाई एक पाइलो अगाडि बढ्न नदिन चाहनुहुन्छ, कानुन पास नदिन कोसिस गरिरहनु भएको छ, त्यसका निम्ति एउटा बहाना संसद अवरुद्ध गर्ने। सबैलाई थाहा छ 18 गतेभित्र अध्यादेशहरूलाई विस्थापन गर्ने प्रतिस्थापन विधेयकहरू पारित भएनन् भने काम बन्दैन, कानुनको रूपमा रहँदैन, फेरि अर्को विधेयकको रूपमा जानु पर्ला। त्यो कुरा बुझेर काम हुन नदिनका लागि, विधेयक प्रस्तुत पास हुन नदिनका लागि यो सब खेल भइरहेको छ, हामीले बुझेका छौँ। सुकुम्बासी समस्या समाधान हुन नदिनका लागि, किसानका समस्या समाधान हुन नदिनका लागि, अरूका समस्या समाधान नहुन दिनका लागि सबै यो कामहरू उहाँहरू गरिरहनु भएको छ।
हामीले बुझेका छौँ। म आग्रह गर्न चाहन्छु प्रतिपक्षलाई, यति सस्तो, यति हल्का, यति उत्ताउलो नहुनुहोस् तपाईँहरू। र प्रधानमन्त्रीको सम्बन्धमा जथाभावी पनि नबोल्नुहोस्। थाहा छ तपाईँहरूको पृष्ठभूमि, के गर्न हिँड्नुभएको थियो, कता हिँड्नुभएको थियो, कहाँ आइपुग्नु भएको छ, त्यो पनि देखाएको छ। कोही चिहानबाट नलीखुट्टाको हाड निकालेर फेरि लगाउँदै हिँड्नुभएको छ, कोही आफ्ना अनेक असफलताका पीडा र तडपनहरू बोकेर, कुण्ठाहरू बोकेर ती कुण्ठाहरू फ्याँक्ने, पोख्ने, छर्ने थलो बनाउन खोज्नुहुन्छ संसदमा। त्यो हामीले बुझेका छौँ। देशलाई, विकासको गतिलाई, समयको गतिलाई अगाडि बढ्नबाट रोक्न खोज्छ कसैले भने त्यो कुरा हामीलाई सह्य हुँदैन। पछाडि फर्काउन खोज्छ कसैले भने झन् साह्रो सह्य हुँदैन।
सरकारले कुलमानलाई पदबाट हटाउनुको 10 बुँदे आरोप लगाएर पत्र पठाएको छ। मन्त्री परिषदको निर्णय बमोजिम ऊर्जा मन्त्रालयले पठाएको पत्रमा सरकारलाई नटेरेकोदेखि संसद र सरकार विरुद्ध सञ्चार माध्यममा अभिव्यक्ति दिएको सम्मका विषय समावेश गरिएको छ। साथै भारतसँग विद्युत व्यापार सम्बन्धी सम्झौता गर्दा सरकारको अनुमति नलिएको पनि आरोप कुलमानमाथि छ। साथै फागुन 21 को निर्णय बमोजिम सफाई पेश गर्ने मौका दिएकोमा उक्त सफाई सन्तोषजनक नदेखिएको र आफ्नो पदको जिम्मेवारी पूरा गर्न नसकेको भन्दै 10वटा आधार र कारण लेखिएको छ। यही सरकारले कुलमानलाई हटाएपछि जिम्मेवार सम्हाल्न मंगलबार बेलुका प्राधिकरण पुगेका नवनियुक्त कार्यकारी निर्देशक हितेन्द्र देव शाक्यले आफ्नो पुनः नियुक्तिले न्याय पाएको महसुस गरेको बताएका छन्। आफ्नो अनुभव र क्षमतालाई अब पुनः सुरु गर्ने बताएका उनले विद्युतको क्षेत्रमा अहिले केही ठूला चुनौतीहरू रहेको भन्दै बाहिर सबै ठिक रहेको देखिए पनि भित्र भित्रै समस्या रहेको समेत उल्लेख गरेका छन्। व्यक्ति भन्दा पनि संस्थालाई प्राथमिकतामा दिएर समस्या समाधान गर्ने जिकिर गरेका श्रेष्ठले लोड सेडिङको कुरा हल्ला मात्रै भएको र हुन नदिने समेत प्रतिबद्धता जनाएका छन्।
सर्वप्रथम त मैले यो 3.5 वर्ष अदालतमा न्यायको ढोका ढकढकै राखेको थिएँ। मलाई अघिल्लो पटक 77 सालमा नियुक्ति पाउँदाखेरि 4 वर्षको अवधिमा 6 महिना पनि नपुग्दै मेरो जिम्मेवारी अन्त्य गरिएको थियो त्यति बेला र मैले अदालतमा न्यायको लागि गएको थिएँ र माघ 25, यही माघ 25मा मेरो त्यो नियुक्ति अवधि सकिएको हुँदा मेरो औचित्य सकियो भनेर अदालतबाट मैले न्याय पाइनँ भन्ने अवस्थामा रहेकोमा नेपाल सरकारले मलाई यो जिम्मेवारीमा पुनः नियुक्ति गर्दाखेरि मैले न्याय पाएँ भन्ने मलाई लागेको छ। र 4 वर्षको लागि भनेर तोकिएर अब नियुक्ति दिँदै गर्दा मेरो करिब झन्डै 4 वर्ष नै काम गर्नु बाँकी रहेको थियो, 3.5 वर्ष। र त्यस हिसाबले म अब आफूले त्यति बेला गर्न चाहेका मेरो 33 वर्षको अनुभव र विद्युत ऊर्जा प्रसारण वितरण क्षेत्रमा मैले गरेको प्राविधिक व्यवस्थापकीय अनुभव र दक्षताले देखेका कुराहरू, गर्नु खोजेका कुराहरू अब फेरि सुरुवात गर्नेछु। र अहिले मलाई लाग्छ ऊर्जा क्षेत्रमा, विद्युतको क्षेत्रमा केही ठुला चुनौतीहरू छन्। हेर्दा बाहिर सबै कुरा अल is well भन्ने देखिए तापनि भित्र केही धेरै समस्याहरू रहेको मैले जानकारी पाएको छु र त्यसलाई चाहिँ हामी सबै साथीहरू मिलेर र एउटा टिमको रूपमा व्यक्तिलाई भन्दा पनि संस्थालाई प्राथमिकता दिएर यो समस्याहरूलाई हामी समाधान गर्छौँ भन्ने लागेको छ।
यो कुरो 77 सालमा पनि म फेरि यहाँहरूलाई याद दिलाउन चाहन्छु, यस्तै हल्ला चलेको थियो 77 कार्तिकमा। मैले
होइन, सरकारले नै भनेको छ कि लोड सेडिङ हुन्छ, मन्त्रीज्यूले नै भन्नुभएको छ।
त्यो सरकारले त्यसरी भनेको त होइन, यसलाई चाहिँ अब त्यो स्टेटमेन्टलाई अब अर्थ्याउने हिसाबले त्यसरी भएको होला जस्तो लाग्छ। 77 सालमा पनि यसरी नै भएको थियो, तर 77 सालको जाडोमा यहाँले याद गर्नुभयो, मैले पछि टिभीमा गएर चाहिँ डेटासहित जवाफ दिनु परेको थियो कि 76 र 75 भन्दा 77मा बढी रिलायबल बिजुली दिइएको छ, लोड सेडिङ भएको छैन। त्यति बेला उद्योगहरूमा भएका लोड सेडिङ पनि 77 सालमा गरिएन। भलै मैले नाफा कम भयो, किन भन्दा भारतमाबाट बिजुली त्यो वर्ष अत्यन्त बढी प्रतिशतमा ल्याउनु परेको थियो, इम्पोर्ट गरेर पनि ल्याएर पनि मैले चाहिँ लोड सेडिङ हुन दिइनँ। अहिले पनि अवस्था करिब त्यस्तै छ र हल्ला पनि करिब त्यस्तै छ, त्यसैले त्यो हल्ला चाहिँ निराधार हो, हुँदैन। र म यो एक हप्ता, 1 देखि 2 हप्ताभित्र त्यो रिजल्ट म देखाउँछु, यो हुँदैन।
अब
उद्योग धन्दामा मात्रै हो अहिले लोड सेडिङ भइराखेको 12-14 घन्टा, र त्यो पनि कम हुन्छ। लोड सेडिङ रेजिडेन्सियल एरियामा त छैन नै। अबको च्यालेन्ज भनेको लोड सेडिङ होइन। अब हामी यो जेनेरेसन जेनजीले चाहिँ कम्तीमा अब यो लोड सेडिङ होइन कि रिलायबिलिटी भन्न सिक्नु पर्यो र रिलायबिलिटी इम्प्रुभ हुनु पर्यो। अबको हाम्रो च्यालेन्ज भनेको रिलायबिलिटी हो। रिलायबल वर्षमा यो कुनै पनि उद्योग, ठुल्ठुला उद्योगहरूमा 24 घन्टा एक दिन, one day in a year भन्दा बढी ट्रिपिङ नहुने गरिकन सबै अरू आफ्नो एउटा मानक चाहिँ त्यसलाई बनाएर अगाडि बढ्नुपर्नेछ। So load shedding is no more the issue.
दर्शकबिन, कुलमानको दोस्रो कार्यकाल साउनमा सकिँदै थियो, तर त्यसअघि नै उनी बिचौलियाको शिकार बनेको धेरैको बुझाइ छ। यसो भनिरहँदा कुलमानमाथि लागेका आरोपलाई भने नजरअन्दाज गर्दै उनलाई शक्तिमान बनाउन र सर्वप्रिय भन्न पनि मिल्दै मिल्दैन। लोकप्रियताको ओझेलमा परेका उनीमाथि केही गम्भीर प्रश्नहरू पनि छन्। कुलमानले विभिन्न विद्युत आयोजनाहरूमा करोडौं भ्रष्टाचार गरेको भन्दै गत वैशाख 10 गते अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी समेत परेको छ। भ्रष्टाचारकै पैसाले धुलीखेलमा 25 रोपनी जग्गा किनेको, दाजुभाइहरू अनिल घिसिङ, गणेश घिसिङ, सानु कान्छा घिसिङ, सुरेश घिसिङको नाममा करोडौं लगानी गरेर कम्पनी खोलेको, भ्रष्टाचारको पैसा एक कन्स्ट्रक्सनमा कम्पनीमा लगानी समेत गरेको र प्राधिकरणको सामान खरिद बिक्रीमा अनियमितता गरेको लगायतका आरोप उनीमाथि छन्। 7 वर्षसम्म एउटै कार्यालयमा रहेका कुलमानलाई प्रभाव पार्न प्रयासहरू हुँदै भएनन् होला भन्न पनि सकिँदैन, तर उनी कति प्रभावमा परे, कति आर्जन गरे वा कहाँ सम्पत्ति जोडे भन्ने कुरा सत्य तथ्य अनुसन्धान र छानबिनले मात्रै पुष्टि गर्ने विषय हो। सरकारले प्राथमिकताका साथ छानबिन र अनुसन्धान गर्न सक्थ्यो, तर सरकार कारबाहीको बाटोमा अग्रसर भयो, जुन कुरालाई लिएर राजावादीको आन्दोलनलाई नै मात खुवाउने गरी कुलमानको प्रकरणले यति बेला देश तातेको छ। हवस् त आजलाई the insider यति नै। म सुदर्शन आचार्यलाई पनि बिदा दिनुहोस्। टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।